सिस्नो 50।
सिस्नो 50 रुपियाँ पावा। 50 रुपियाँ पावा।
खोर्सानीहरू?
खोर्सानी यो 80 रुपियाँ पावा, यो 100 रुपियाँ पावा।
पुर्याएर आइहाल्नु ल दिदी।
ल खालि हो अनहा परिवार जोड्यो तर
प्याज 80 रुपियाँ।
आलु?
आलु 40।
के गर्नु, नबेची भएन, यो ओसीले दिएको।
यो चाहिँ 80। ओ मौरीको
यो 1500।
1500।
मिलाएर दिन्छौँ अलिअलि।
खोर्सानी?
100 रुपियाँ पाउ।
काशीराम भाइ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज भने हामी तपाईँहरूलाई धरानको मङ्गलबारेको अर्ग्यानिक हटिया देखाइरहेका छौँ र यहाँ चाहिँ आहाले महाभारत, विष्णुपादुका, छिन्ताङ लगायतका विभिन्न ठाउँबाट चाहिँ कृषकहरूले आफूले उत्पादन गरेको सामानहरू बेचबिखन गर्नका लागि यहाँ आउनुहुन्छ र यहाँ चाहिँ विभिन्न ठाउँबाट कृषकको सामान किन्नका लागि चाहिँ व्यापारीहरू आउने गर्दछन् र सम्पूर्ण विवरणहरू यहाँहरूमाझ म देखाउन लागिरहेको छु।
3000 दिएको छु तपाईँले, त्यहाँ उ गरेर दिनु भनेको छु क्या तपाईँलाई। तपाईँको त्यहाँ कति दुईवटा लानुभयो दिदी? 40को।
काशीराम भाइ। बामुकमा ठुलो टावर।
घन्टा आइनाइदिले
होइन, यो सबै तामा नै हो।
हजुर सर, तामा एकदम।
तामा।
ल खालि हो अनहा परिवार जोड्यो तर गुडङ।
आरो
यो बोरा कहाँ तपाईँको?
ए बजारमा हुन्छ। अस्ति अनि कता तलतिर जाँदै हुन्छ?
होइन, अब यस्तै हो।
हुन्छ, मनिष दाईको छेउमा बाजेहरूलाई पनि देखाइहाल्नु।
साङ
ल है, ल है, ल है।
कसम 3.5 कि यहाँ
लु
कहाँ चिसो रहेछ मलाई अन्तिम।
हात उठाउनु दिनु। हाम्रो नवीन भाइ चाहिँ आउनु भएको छैन? ए हिजो कता गाउँतिरै छ कि? ए
तिम्रो भारी सम्हाल ल।
ल कुचोकी यहाँ पनि हो क्या तपाईँको ड्युटी?
के भयो?
कहाँ कहाँको हटियामा जानुहुन्छ? ए
भनेको मैले भने।
तपाईँ नलाउनु
त्यो नलिएको तिमीले पनि मान्छे
रेलवे
म बेच्दिनँ हौ। 10 रुपियाँ। दाइ दाइ ओ अन्तर दाइ, ज्योति पाएको कुचो।
यो कति छ रे?
7 किलो होला जोख्नु त।
कति?
7 किलो दाना राम्रो
सुन्दो
ठिकै हो।
रेट चाहिँ के छ?
त्यस्तै छ। 230 ल्याइदियो।
ल
खबर नै हो।
बाजेहरूलाई पनि देखाइहाल्नु।
साङ कसम 3.5 कि यहाँ कहाँ चिसो रहेछ मलाई अन्तिम।
हात उठाउनु दिनु। हाम्रो नवीन भाइ चाहिँ आउनु भएको छैन? ए हिजो कता गाउँतिरै छ कि? ए।
तिम्रो भारी सम्हाल ल।
ल कुचो यहाँ पनि हो क्या तपाईँको ड्युटी?
के गयो?
कहाँ कहाँको हटियामा जानुहुन्छ? ए
यो ल्याइदिएँ मैले
त्यो कुन ठाउँ?
आखिरी दिँदैन अहिले।
सबै नलाने
त्यो नलिएको तिमी
रोगलाई त्यो
म बेच्दिनँ हौ। 10 रुपियाँ। दाइ दाइ ओ अन्तरे दाइ, ज्योतिपाको कुचो।
आराम हुन्छ। ल दाजु नमस्कार, कसरी बेच्नुहुन्छ सिस्नो यो?
नमस्कार। सिस्नो 50 रुपियाँ पावा,
50। यताको यो खोर्सानीहरू?
50 रुपियाँ पावा। खोर्सानी यो 80 रुपियाँ पावा, यो 100 रुपियाँ पावा।
अनि यता काँक्रा,
काँक्रा 100 रुपियाँ अहिले बढेको छ।
तामा?
यो खोप, यो फुल्का, यो उक्काको 100 रुपियाँ किलो, यो खोप्तङसँग 60 रुपियाँ किलो।
ए केराहरू चाहिँ कसरी हो?
हजुर, मुन्टा 60 रुपियाँ,
मुन्टा 60,
करेला 100 रुपियाँ, केरा 50 रुपियाँ दर्जन।
50 रुपियाँ दर्जन केरा।
के बाबु 120 रुपियाँ गोटा।
अनि उ त वाबुक? ए ओ यो यता यता तपाईँको नयाँ माल आएछ नि त आज, यो बोङ्गी
त्यो 12 रुपियाँको 10 रुपियाँ दिनु।
यो चाहिँ कसरी हो बेच्नु?
के चिज बोङ्गा? ठुलोको 60, सानोको 40, सानोको 30। हजुर, के भन्नुभयो?
आज बोनी भइसक्यो।
बोहनी भयो, बोहनी भयो।
कसरी डुलाउन सकिन्छ कुचो?
ए
खाना चाहिँ आयो
अनि
उयोमा नाटक उयाङडी नाटक उयाङ।
एउटा म लाने हौ, तपाईँ एउटा म एउटा, झन् माइको अघिदेखि ए यो मलाई दिनु
एकछिन। प्याज चाहिँ कसरी केजी बेच्दै हुन्छ?
प्याज 80 रुपियाँ।
आलु
आलु 40।
आजै लिनुभएको कि
हिजो किनेको।
ए, प्याज चाहिँ कति भन्नुभयो?
80 रुपियाँ।
80 रुपियाँ होलसेल दाम।
होइन, खुजुरा।
ए,
अनि के त बिहान बिक्री गराइँदैछु त।
कति बेच्नुभयो मामाज्यू?
हजुर।
कति बिक्री गर्नुभयो आज?
बेचियो भनौँ न, अलि हल्का फल्का भान्जा, अब बिहान बिहानै छ।
अनि यसरी यो त बोक्रा पुरा छोडाउनु पर्दो रहेछ।
यो त बोक्रै गयो। यो यसो अलिअलि। हजुर।
बोक्रा गएपछि त नाफा त गयो।
बुढो मान्छेले भन्नुभयो 1300मा दिन्न त दाजु।
हजुर, नाफा त गयो। हजुर।
बुढो मान्छेले भन्नुभयो 1300मा दिनु।
आउँदैन। सोध्छु नि अरूतिर पनि। 1400 भन्दा चाहिँ मैले सकिनँ दिनु, 1400मा लानु। 100 रुपियाँ कम गरिदियो।
कति बिक्री गर्नुभयो त आज?
भर्खरै छ नानी, के गर्नु?
अदुवा बेच्दै हुन्छ है?
अदुवा बेचेको, के गर्नु?
कसरी कसरी किलो दिनुभएको?
200ले।
ए,
के गर्नु, नबेची भएन। यो 80ले दिएको।
यो चाहिँ 80। ओ मौरीको मह 1500।
यो 1500 मिलाएर दिन्छौँ अलिअलि।
ए, खोर्सानी
100 रुपियाँ पाउ।
100 रुपियाँ। ए, बुधबारे हटी अस्ति जानुभयो? ए, म त देखिनँ र नि।
गएको कि
अँ
मलाई किन गुनासो लाग्यो भने होइन, पहिलीबाट मै उद्घाटन गर्ने, मेरै नाम जाने, मेरै ठाउँ राखेन।
अँ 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 राखेन यो पालि।
राखेन। अनि त्यहाँदेखि म बिचल्नी भएँ होइन, तल्लोपट्टि बसेको पनि फेरि अब म मात्रै एक्लो परेँ। अनि पहिलीको ठाउँमै फेरि हिजो अस्ति सरेको छु।
ए,
उहाँ बस्नु हुँदैन भन्दै थियो, तर होइन मैले अब नपाएपछि उहीँ बसेको छु।
अँ अँ सुरुमा बस्नु भएकोमा बस्नु भएन।
सुरुमा बसेको ठाउँमै बस्छु। बुढाबुढी भएपछि होइन पुगिँदैन भनेको जस्तो होइन, तर पहिलीबाटै तिनीहरूले सबै तिमीहरूले ठाउँ चाहिँ ओगटिहालेछ अनि तोकिहालेछ, म चाहिँ पछाडि परेँ।
ए, अह हो। ए, अनि
मेरो चाहिँ केही निशानै भएन।
यहाँ व्यापार गर्न बस्नुहुन्छ नि अहिले, तिर्नुपर्छ पर्दैन यसको यो पाटोहरूको?
यहाँ पर्दैन, पर्दैन,
परेन,
पर्दैन,
ट्याक्स तिर्नुपर्छ कोही त।
यहाँ पर्दैन होइन। अरूले तिर्छ, म चाहिँ तिरेको छुइनँ।
ए अँ, वृद्ध हुनु भएर।
म चाहिँ तिरेको छुइनँ।
भन्दा पनि मुनि त्यही घरे ल त्यो फेरि चोक। तर मान्छेले उयो गरेर सोध्छ, अस्ति नै मलाई एकजनाले सोध्दै थियो, मलाई त थाहा छैन कहाँ कहाँ आउने भनेर भने क्या।
केराहरू चाहिँ कसरी बेच्दै हुन्छ?
50 रुपियाँ दर्जन।
50 रुपियाँ दर्जन। एभोकाडो?
एभोकाडो 150।
यो 70। मासुहरू
हाँसेको कति राम्रो फोटो आयो।
ठिक छ।
त्यो चाहिँ माल्टाको थियो।
खाली हो।
ओगारी यो डेम निमा।
ठाउँको
ओगारी खाट्नु डेम।
700।
खाब्रे लोन।
दर्शक महानुभावहरू, यो मङ्गलबारेको हटियाको सम्पूर्ण अपडेटहरू यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। यहाँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै बिदा चाहन्छु।